माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। नमस्ते, म ईश्वर विशी, तपाईहरूकै भाइ, छोरा, चेला सबै है त। म पनि आज एउटा गजल सुनाउन गइरहेको छु। म त्यति धेरै गजल लेख्न जान्दिनँ, मैले अस्ति पनि भनिहालेँ। गजल मन पराउँछु, नेपाली साहित्य, नेपाली गीत सङ्गीत एकदमै धेरै मन पराउँछु, सुन्न मन पराउँछु, हेर्न मन पराउँछु, कोर्न मन पराउँछु, तर कोर्न चाहिँ त्यति धेरै जान्दिनँ, त्यति धेरै पनि जान्दै जान्दिनँ कोर्नका लागि। तर सिक्ने प्रयास चाहिँ गर्छु, कोर्न प्रयास चाहिँ गर्छु। कहिलेकाहीँ बडो मन हलुङ्गो हुँदो रहेछ नेपाली गीत सङ्गीत साहित्य सुन्यो भनेपछि। त्यसैले यत्तिकै नेपाली साहित्य र गीत सङ्गीतलाई भनिएको होइन दुःख सुखको साथी भनेर। मैले चाहिँ दुःख सुखको साथीको रूपमा लिन्छु। दुःख पर्दा सुख पर्दा एकदमै नेपाली गीत सङ्गीत चाहिन्छ, नेपाली साहित्य चाहिन्छ। यदि त्यो भएन भने चाहिँ अधुरो हुन्छ, अपुरो हुन्छ जस्तै फिल हुन्छ मलाई चाहिँ। अब सबैलाई त्यस्तै नहुन सक्छ, कसैलाई गीत सङ्गीत मनै नपर्ने भन्ने हुनसक्छ, कसैलाई फरक मन पर्न सक्छ, कसैलाई ऱ्याप, पप आदि कुराहरू मन पर्न सक्छ। तर नेपाली गीत सङ्गीत नेपाली मात्रै भन्ने होइन, सबै गीत सङ्गीत साहित्य चाहिँ हुनुपर्छ जीवनमा सक्छ। मलाई चाहिँ त्यो फिल हुन्छ। मैले चाहिँ नेपाली गीत सङ्गीत र नेपाली साहित्य एकदमै धेरै मन पराउँछु, सुन्न मन पराउँछु। सकेसम्म मैले समय मिलाएर हेर्न र सुन्न चाहिँ प्रयास चाहिँ गरिरहेको हुन्छु। त्यसै सन्दर्भमा मैले आज एकदमै धेरै सुनेको मनपर्ने मान्छे प्रदीप रोदनको गजल मफलर उतै नेपालदेखि नै बोकेर ल्याएको छु। अनि सुन्न मन लाग्यो, बिहानै उठेर हेर्न मन लाग्यो, त्यही भएर हेर्दा हेर्दै एउटा भिडियो पनि त बनाइहालौँ न भन्ने हिसाबले बनाउन मन लागेर बनाएँ। एउटा गजल सुनाउँछु। अघि पनि भने मैले, नेपाली गीत सङ्गीत, नेपाली साहित्य भनेको दुःख सुखको साथी हो। सुखमा साथ दिन्छ, दुःखमा साथ दिन्छ, रुवाउनेलाई हँसाउँछ, हँसाउनेलाई रुवाउँछ। तर नेपाली गीत सङ्गीतमा यति पावर छ, यति शक्ति छ नेपाली साहित्य र सङ्गीतमा, जसले जति बेला जस्तो अवस्था पनि ल्याउन सक्छ। सुखमा रुवाउन पनि सक्छ, हाँसोमा रुवाउन पनि सक्छ, र रुने बेलामा हँसाउन पनि सक्छ है। नेपाली गीत सङ्गीतलाई, नेपाली साहित्यलाई माया गरौँ, मेरो आग्रह। जति सकिन्छ सुनेर सकिन्छ, कोरेर सकिन्छ, हेरेर सकिन्छ, कसरी सकिन्छ नेपाली गीत सङ्गीत साहित्यलाई मन पराऊ। एउटा गजल सुनौँ है त। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। सक्छौ यदि भने बिस्तारै उधार सम्बन्धको स्वेटर, सक्छौ यदि भने बिस्तारै उधार सम्बन्धको स्वेटर, कमसेकम धागो बाँडे पनि एक एक मफलर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। मान्छे कसरी पुरा हुन्छ र चोट बिना दुःख बिना? प्रिया, मान्छे कसरी पुरा हुन्छ र चोट बिना दुःख बिना? महोदय, हेर्नुस् त नदीसँग पनि बगर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। पैसाले के गर्न सकिन्न, ठिक छ तिमीले सोधिहाल्यौ। पैसाले के गर्न सकिन्न, ठिक छ तिमीले सोधिहाल्यौ, हेर त कति प्रसन्नको प्रसन्नमै उत्तर हुन्छ। पैसाले के गर्न सकिन्छ तिमीले सोधिहाल्यौ, पैसाले के गर्न सकिन्न तिमीले सोधिहाल्यौ, हेर त कति प्रसन्नको प्रसन्नमै उत्तर हुन्छ। धैर्यको कुरा गर्नेहरूलाई दुर्गम देखाइदिनुहोस्, धैर्यको कुरा गर्नेहरूलाई दुर्गम देखाइदिनुहोस्, बताइदिनुहोस् समय बिते खति नि जहर हुन्छ। बताइदिनुहोस् समय बिते ओखती नै जहर हुन्छ। माया भए पो गुमाउने डर हुन्छ, सकिने डर हुन्छ। यो त धोका हो, धोकाको आयु जिन्दगीभर हुन्छ। हस्, धन्यवाद। कस्तो लाग्छ सुनेर हेरेर प्रतिक्रिया, वाचनमा समस्या, शब्दमा समस्या, समस्या चाहिँ हजुरले देखाइदिनुहोस् है त। खोट चाहिँ हजुरले देखाउनु भयो भने मैले सुधार्ने प्रयास गर्नेछु। धन्यवाद।